ल यतातिर त्यत्तिकै हुनुहुन्छ। धेरै घुइँचो भिड, थामी नसक्नु भिड आज पर्यटकहरूको तपाईँहरूले देख्न सक्नुहुन्छ। नयाँ वर्षमा यसरी पर्यटकहरूको ओहिरो लागिरहेछ। ल खै
त्यो लागिरहेछ। यो विगत वर्षमा पनि यस्तै भएको थियो र नै अलिकति यो यातायात अनि सुरक्षा व्यवस्थाको अलिकति व्यवस्थित तरिकाले कसरी गर्ने भनेर हिजो हाम्रो नगर प्रमुख, कार्यवाहक मेयर साहब अनि सुरक्षा टिम र हाम्रो टिम यहाँ माथि बसेर सरसल्लाह गरियो र ठुलो गाडीहरू उता फुस्रे चोकदेखि यता आउन नदिने, एकदमै अशक्त असहायहरूलाई मात्रै गाडी यता छिर्नु दिने, अनि विशेष गरी यो हरेक काउन्टरमा चाहिँ दुईजना तिनजना, तिनजना चारजनासम्म राख्ने भनेर हामीले सल्लाह गऱ्यौँ। र अहिले राख्न त राखिएको छ, तर धान्न एकदमै मुस्किल परिराखेको अवस्था छ।
एकदमै मुस्किल परिरहेछ है।
विशेष गरी यहाँ उतापट्टिको काउन्टर र यहाँ बिचको काउन्टरमा ठिक ठिकै देख्यौँ, तर यहाँ चाहिँ अलिकति अब झन्डै चार पाँचजना जस्तै बस्नुपर्ने अवस्था रहेछ।
हजुर हजुर।
गर्दा अब।
ल ल यसरी चाहिँ हाम्रो ल दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार सेवा 2083 सालको शुभकामना तपाईँहरूलाई। र यसै गरेर म श्रम संस्कृति पार्क आज आएको छु र आज चाहिँ पर्यटकहरूको कति आउनु भएको छ त भन्ने कुरा तपाईँहरूलाई दृश्य देखाउनका लागि आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ बाटोदेखि नै यति धेरै भिड छ भने पार्कमा पुग्दा झन् कति धेरै भिड होला होइन। हामीले सोच्दै सोच्ने भिड पनि हुनसक्छ होइन। अब पोहोर अघिल्लो साल त भिडै थियो होइन, यसपालि चाहिँ कति छ त्यो पनि तपाईँहरूलाई देखाउने छु भन्दै ओसो पार्कतर्फ अगाडि बढिरहेको छु दर्शक महानुभावहरू। ल ओहो, आमाहरू घुमेर फर्किसक्नु भएको छ भने कतिपयहरू जाँदै हुनुहुन्छ भर्खरै, कतिपयहरू फर्किने क्रम जारी छ। ल हामी बाटोमै छौँ। ओहो भिड हेर्नु न भिड आज त।
औ दाइ, के छौ?
ल
ल अहिले फर्किँदा आउँछु।
ल है ल है ल हेर्नु है भिड, यति धेरै भिड हामीले देख्न सक्छौँ। ल है ल पार्क घुम्न आउने भिड। ल ल हेर्न सक्नुहुन्छ है। ल यहाँदेखि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै भिड छ आज पर्यटकहरूको, पहिरो छ है। ल आज मेरो हस्बेन्ड पनि आउनु भएको छ म सँगसँगै। ल कस्तो राम्रो यहाँनिर यसरी यहाँनिर आफ्नो व्यापार बिजनेस गर्नुभएछ, कस्तो राम्रो राम्रो हो। ल यसरी चिम्टीहरू पनि पाइँदो रहेछ, हेयरपिनहरू सबै पाउँदो रहेछ। ल यतापट्टि सिलाउन सक्नेहरू ल उहाँहरूले किनी पनि राख्नु भएको छ। ल यतापट्टि यसरी खानेकुरो त्यही कुचो बेच्नु भएको छ, बदामहरू बेच्नु भएको छ। हाम्रो माया धराने बेसार।
ल ओहो, ल जाने जाँदै हुनुहुन्छ, फर्काउने फर्कँदै हुनुहुन्छ। यसरी फर्किने क्रम पनि जारी छ है। ल यहाँनिर पर्यटकहरू तपाईँले देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कमा घुमेर फर्कँदै हुनुहुन्छ। ल
धरानतिर हाम्रो अशोक पार्क मतलब श्रम संस्कृति पार्क रिपोर्ट गर्न पनि आइरहेको छ।
ल
फेरि म भ्लग बनाउँदैछु।
ल यसरी हेर्नु त। ल यहाँ चाहिँ शीतल भएको कारणले गर्दाखेरि यति धेरै र पर्यटकहरू यहाँनिर एकछिन वेट गर्नु भएको छ।
मान्छे प्याकम प्याक हेर्नु पर्ने, टिकट काट्नलाई पनि एकदम जाम भइरहेको छ हेर्नु। ल आजको दिन एकदम प्याकम प्याक छौँ।
हो रहेछ।
भैरव आङ्ला दाइ जाँदै हुनुहुन्छ त्यहाँनिर।
ल
ल हामी यतादेखि छिरेर जाउँ
ल है, यसरी चाहिँ पर्यटकहरूको भिड।
यसरी।
हाम्रो टिकट चेक गर्दै हुनुहुन्छ यहाँनिर। टिकट काट्न आज दाउ छ टिकट काउन्टरमा। ल यहाँनिर हाम्रो टिकट काउन्टरमा भिड, यहाँनिर हाम्रो नानाहरू हुनुहुन्छ र यहाँनिर फेरि राम्रै राम्रै मान्छेहरू पनि हुनुहुन्छ। र यसै गरेर यहाँ देख्न सक्नुहुन्छ भिड। ल यो तल मित्री पुलमा पनि उत्तिकै भिड देख्न सक्छौँ। ल यतापट्टि हाम्रो आमाहरू बसिरहनु भएको छ। ल भिड थाम्नलाई एकदमै नगर प्रहरीहरू पनि कन्ट्रोल गरिरहनु भएको छ। ल
ल म यहाँ रोज गार्डनबाट
ल दर्शक महानुभावहरू, अहिले चाहिँ श्रम संस्कृति पार्कको रोज गार्डनमा चाहिँ यति धेरै घुइँचो भिड, थामी नसक्नु भिड आज पर्यटकहरूको तपाईँहरूले देख्न सक्नुहुन्छ।
भैरव दाइ कता जानुभयो त?
नयाँ वर्षमा यसरी पर्यटकहरूको ओहिरो लागिरहेछ। ल
पुग्नु भएको छ।
खै ल है यहाँनिर ए फाउन्टेन चलिरहेछ दर्शक महानुभावहरू। र यतानिर पनि ल यहाँनिर चाहिँ फोटो खिच्नका लागि यति धेरै भिड लागिरहेछ, घुइँचो लागिरहेछ। तपाईँहरूले देखिरहनु भएको छ भने यो तल्लो ग्राउन्डमा पनि यो यसरी चौतारीमा पनि यसरी कलैचाहरूमा बसिरहेको अवस्था हामीले पर्यटकहरू देख्न सक्छौँ। र यहाँनिर फाउन्टेन वरिपरि हुनुहुन्छ र यहाँनिर फाउन्टेनमा माथिबाट चढेर पनि फोटो खिच्नु भएको छ। तर फुलहरू चाहिँ भाँच्नका लागि चाहिँ मनाइ छ भनेर भन्नुभएको छ भने यति धेरै भिड देख्न सक्छौँ। र अघिल्लो साल पनि यस्तै खालका भिडहरू पर्यटकहरू आउनु भएको थियो भने यो साल पनि उत्तिकै पर्यटकहरूको भिड हामीले देखिरहेका छौँ। दर्शकवृन्दहरू, प्रत्येक दिन हाम्रो श्रम संस्कृति पार्कमा जुन चाहिँ माननीय हर्कराज साम्पाङज्यूको परिकल्पना बनेको यो पार्कहरू होइन मा घुम्न आउने पर्यटकहरूको ओहिरो छ र यसलाई संरक्षण पनि गर्नुपर्छ होइन। अब यो प्रत्येक वर्ष पुरानो हुँदै जान्छ, भत्किँदै जान्छ, यसलाई संरक्षण पनि गर्नुपर्छ। र यतापट्टि हाम्रो रक गार्डनतर्फ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, घुमिरहनु भएको छ भने।
माथि रेलिङभन्दा मुनिबाट हिँडिदिनु होला। तलबाट झर्दिनु, तलबाट
ल
तल झर्दिनु, तल त्यो रेलिङबाट तल झर्दिनुहोस् हजुरहरू।
यहाँनिर हाम्रो नगर प्रहरीहरूलाई पनि भिड थाम्नका लागि निकै धाउधाउ परिरहेको छ। अहिले चाहिँ यो सबै माथि रेलिङमा मानिसहरू चढिरहनु भएको छ नि त पर्यटकहरू, त्यस कारणले गर्दाखेरि। अब चाहिँ तपाईँहरूलाई म आराधनातर्फ लानेछु। रोज गार्डन, रक गार्डन, SNS चौतारी देखाए साथै अब तपाईँहरूलाई म आराधनातर्फ गोर्खा चौतारीतर्फ लाँदैछु र देख्न सक्नुहुन्छ यहाँनिर भिड, अहिले फोटो खिचाउने फोटो खिचाइरहनु भएको छ। ल।
अब उयोहरू छ फेरि हिसाब गर्नुपर्ने सबैजना।
र पश्चात हामी ज्येष्ठ नागरिक पार्क पनि जानेछौँ र अहिले हामी अब हामी माथि आइसकेका छौँ। एकदम भिड रहेको छ।
ओहो, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ सबैजना यसरी गोर्खा चौतारीतर्फ भ्रमण गरेर फर्किँदै हुने हाम्रो पर्यटकहरू यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। ल, आज चाहिँ निकै भिड छ है। नयाँ साल भएको कारणले गर्दाखेरि पनि धरान बाहिर, धरान लगायत विभिन्न जिल्लाहरूबाट घुम्न आउने पर्यटकहरू हुनुहुन्छ। उहाँसँग केही पर्यटकहरूसँग कुराकानी पनि गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ए त्यस्तो
ल ओहो, ल हेर्नु यहाँनिर भिड। कान्छी सानीहरू पनि सबै जेठी सानीहरू। आज चाहिँ हाम्रो दाजुहरू पनि यसरी नयाँ सालको दिन
लाली जोबान के गर्थ्यौ साँचेर ससुरालीमा ख्याल ख्यालमै दिल बास्यो कान्छे।
पर्यटकहरूलाई उहाँहरूले गीत गाएर मनोरञ्जन दिइरहनु भएको छ भने यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो कोसी हाउस दाजु पनि आउनु भएको रहेछ। र यहाँनिर भिड टिकट काउन्टरमा। ल
छ।
उता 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 नानी,
यता नानी टिकट काटेर यहाँ यो गेटदेखि छिर्नुपर्छ ल है।
उता यता यता उता उता
निस्किने यहाँबाट होइन?
निस्किने त यहाँबाट।
ल हामी निस्किने त्यसो भए।
ल यहाँनिर टिकट काउन्टरमा यति धेरै भिड हामीले देख्न सक्छौँ। ल ल यसरी चाहिँ पर्यटकहरू घुमेर फर्किरहनु पनि भएको छ।
च्याब्रुङ रहेको छ यो चाहिँ।
ल हाम्रो विभिन्न संस्कार संस्कृति झल्काउने हाम्रो प्रतिमाहरू हामीले देख्न सक्छौँ। ल
बहिनी।
ल
आरा धरानदेखि छिर्दै गरेको छ यो किलाहरू।
ल अब चाहिँ चौतारी हुँदै, श्रमदान चौतारी हुँदै गोर्खा चौतारी र आरा धरानतर्फ तपाईँहरूलाई लानेछु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल यहाँ फोटो खिचिरहनु भएको छ। त्यो टन्टलापुर घाममा पनि यहाँनिर घुम्न आउने पर्यटकहरू हामीले देख्न सक्छौँ।
माहौलहरू एकदम छिरिएन नि यहाँ।
ल
हेर्नु हुनुहुन्छ।
ल हाम्रो बाबा होल चेयरमा पनि यसरी बसेर घुम्न आइरहनु भएको छ।
यसरी माथि मृग पनि चलिरहेछ। हाम्रो माननीयज्यूले भन्नुहुन्छ नि, कमिला किरा फटेङ्ग्रालाई पनि माया गर्नुपर्छ भन्नुहुन्छ नि, त्यस कारणले गर्दाखेरि अहिले ऊ स्वतन्त्र रूपमा चलिरहेछ।
चरिरहेछ
ल
ढुक्क चरिरहेछ त।
उसलाई केहीको डर पनि छैन होइन। ल यसै गरेर गोर्खा चौतारी एरियातिर पनि निकै भिड छ। ल यहाँनिर चलिरहेछ।
संस्कृति पार्कभित्र खोलामा नजिक आयो। मृग यहाँनिर खोलामा भिड छ ल होइन।
ल ल यसरी चाहिँ हाम्रो आराधरानी एरियामा पनि यति धेरै पर्यटकहरू हुनुहुन्छ। र आराधरान वरिपरि पनि तपाईँहरूले पर्यटकहरूको भिड देख्न सक्नुहुन्छ। तिनवटा मृग छ भन्ने सुनियो हो रहेछ।
अर्को माथि छ,
एउटा यहाँ छ, अर्को कहाँ छ?
उता गयो एउटा बच्चा त्यहाँ, दुईवटा छ, एउटा मुनिमा छ,
एउटा यहाँ छ,
माथि थियो,
खै कता पुग्यो? तिनवटा मृग चलिरहेछ यहाँ चाहिँ। आनन्द, वारिपट्टि मान्छे यति हल्ला छ र पनि पारिपट्टि उसलाई शान्त छ। ल ओहो, त्यहाँ अलिअलि हिँडेको देखिन्छ नि हामीले। यहाँनिर
उता गएन नि।
यसको नानी होला। ल यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ हाम्रो पर्यटकहरूले फोटो खिचाउँदै हुनुहुन्छ भने म तपाईँलाई अब माथिल्लो साइडबाट पनि देखाउने छु। र अहिले चाहिँ आराधरान वरिपरिको एरियामा छु। ल फुल फुलेको रहेछ यहाँ चाहिँ। ल हेर्नु त कस्तो राम्रो कलर। हाम्रो नम्बरी हट छ। यो चाहिँ हाम्रो गोर्खा चौतारीको लाउरे मामाहरूको केही प्रोग्रामहरू हुँदाखेरि चाहिँ यहाँनिर हुने गर्छ भने यहाँनिर रेस्ट गरेर यसो चिसो खाँदै हुनुहुन्छ भने तपाईँलाई म माथिबाट पनि त्यहाँको दृश्य देखाउने छु। ल अहिले चाहिँ हामीले देख्न सक्छौँ हाम्रो यो गोर्खा चौतारी परिसर चाहिँ यहाँनिर वरिपरि चाहिँ पर्यटकहरू घुम्न आइरहनु भएको छ। यो गोर्खा चौतारीमा पनि पर्यटकहरू यसरी रमाउनु भएको छ, यसरी झुमिरहनु भएको छ भने तपाईँहरूले देख्न सक्नुहुन्छ। ल ल
यहाँनिर पालो पालो हेरौँ न खिच्नु।
आज चाहिँ हाम्रो लाउरे मामाहरू पनि यसरी यहाँनिर आइरहनु भएको छ र यहाँनिर यति धेरै भिड हुनुहुन्छ देख्न सक्नुहुन्छ। र हाम्रो आज ल
के भयो तपाईँहरूको? अनि हामी मान्छे चाहिँ यहाँ छिर्नु दिएन के।
ल तपाईँ ल यहाँनिर काउन्टरमा को मान्छेलाई चाहिँ निकै दाउ छ, दाउ दाउ छ। ल टिकट देखाएर छिर्नुहुन्छ। र यसै गरेर हाम्रो गोर्खा चौधरीका लाउरे मामाहरू पनि यसरी यहाँनिर आज चाहिँ लिड गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ टिकट काउन्टरमा टिकट काट्नेको भिड। यही तरिकाले होइन यति धेरै मान्छेहरू घुम्न आउनु लालायित हुनुहुन्छ श्रम संस्कृति पार्कमा। र हाम्रो माननीय हर्कराज साम्पाङजीको परिकल्पनामा बनेको यो एकदमै सुन्दर पार्क घुम्नका लागि चाहिँ देश विदेश धरान धरान बाहिरको गृह जिल्लाहरूबाट पनि पर्यटकहरू आइरहनुहुन्छ भने यतापट्टि हाम्रो गाइने दाईहरूले गीत गाएर पर्यटकहरूलाई थप मनोरञ्जन दिइरहनु भएको छ। ल देख्न सक्नुहुन्छ यहाँनिरको भिड टिकट काट्नको लागि यति धेरै। गर्मी त्यतिकै छ र पनि हाम्रो घुम्न आउने पर्यटकहरूको चाहिँ कमी छैन है। ल ल यतातिर त्यत्तिकै हुनुहुन्छ। मामाहरूलाई पनि यसो सोध्नु पर्यो, मामालाई सोध्नु पर्यो भने फोनमा बोल्दै हुनुहुन्छ।
राम्रो त खायो त ठिक छ। अरू फेरि उँभो गइहाल्छन्।
र यहाँनिर यति धेरै भिड छ भने आज हाम्रो गोर्खा चौतारीबाट हाम्रो मामाहरू पनि आइरहनु भएको छ। मामा नमस्कार, तपाईँलाई हजुरलाई पनि ह्याप्पी न्यु इयर होइन, नयाँ सालको।
हजुर, शुभ ह्याप्पी न्यु इयर तपाईँलाई। हजुर,
र आज यति धेरै श्रम संस्कृति पार्कमा पर्यटकहरू होइन आउनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई होइन?
एकदमै रमाइलो लागिरहेछ। यो विगत वर्षमा पनि यस्तै भएको थियो र नै अलिकति यो यातायात अनि सुरक्षा व्यवस्थाको अलिकति व्यवस्थित तरिकाले कसरी गर्ने भनेर हिजो हाम्रो नगर प्रमुख, कार्यवाहक मेयर साहब अनि सुरक्षा टिम र हाम्रो टिम यहाँ माथि बसेर सरसल्लाह गरियो र ठुलो गाडीहरू उता फुस्रे चोकदेखि यता आउन नदिने, एकदमै अशक्त असहायहरूलाई मात्रै गाडी यता छिर्नु दिने, अनि विशेष गरी यो हरेक काउन्टरमा चाहिँ दुईजना तिनजना तिनजना चारजनासम्म राख्ने भनेर हामीले सल्लाह गऱ्यौँ। र अहिले राख्न त राखिएको छ, तर धान्न एकदमै मुस्किल परिरहेको अवस्था छ।
एकदमै मुस्किल परिरहेछ है।
विशेष गरी यहाँ उतापट्टिको काउन्टर र त यहाँ बिचको काउन्टरमा ठिक ठिकै देख्यौँ, तर यहाँ चाहिँ अलिकति अब झन्डै 4-5 जना जस्तै बस्नुपर्ने अवस्था रहेछ। गर्दा अब जति धेरै पर्यटकहरू आइदिनुहुन्छ उति नै राम्रो हो। हाम्रो ठाउँलाई मन पराएर आउनुभयो, हामीले दुःख गरेर बनाएको यो श्रम पार्कलाई मन पराइदिनु भएको अति नै राम्रो।
गाडी काटी लानुभयो
तर यसलाई अझ हामीले कुन तरिकाले राम्रोसँग सुधारेर उहाँहरूलाई सहज तरिकाले यहाँ घुमफिर गर्ने वातावरण बनाउने भन्ने चाहिँ हामीले सोच्नुपर्ने अवस्था देखियो। आउँदो वर्षको लागि चाहिँ हामी अलिकति फरक तरिकाले गर्छौँ, विशेष गरी यो टिकट सिस्टम। अहिले हामीले टिकट काउन्टर त्यहाँ सानो एउटा कोठा झ्यालबाट टिकट काट्ने सिस्टम राखिएको छ।
टिकट
त्यहाँ यो भिडभाडमा यो सम्भव नहुँदो रहेछ, जसले गर्दाखेरि आउँदो वर्ष चाहिँ हामीले टिकट चाहिँ बरु बाहिर राख्ने, 3-4वटा टेबल राख्ने, अनि छिर्ने बेलामा बरु टिकट चेक गरेर छिराउने, त्यो गऱ्यो भने अलिकति यतिको भिडभाड हुँदैन अनि घुम्न आउने पर्यटकहरूलाई त्यति सास्ती हुँदैन।
नआउनु हजुर, भिडभाड हुँदैन, सास्ती हुँदैन, सहज हुन्छ होइन यसपालि।
हजुर, यो चाहिँ मैले फिल गरेँ यसपालि। हजुर, एकदमै हो हो।
र यस्तो गर्मीमा पनि पर्यटकहरू होइन आइदिनु भएको छ होइन। अब जुन चाहिँ तपाईँहरू लाउरे मामाहरूको टिम पनि तपाईँहरू उपस्थित हुनुहुन्छ होइन, आफूले बनाएको ठाउँ अब के कस्तो भइरहेछ होइन, त्यहाँ गएर हामीले पनि एउटा होइन काम गर्नुपर्छ, हेरचाह गर्नुपर्छ भने तपाईँहरू पनि आउनु भएको छ होइन।
हजुर
तपाईँहरू हिजो मिटिङ पनि बस्नुभयो।
हजुर।
अब यसलाई अब पुरानो हुँदै जाँदाखेरि अझ भत्किने बिग्रिने हुन्छ, यसलाई चाहिँ कसरी व्यवस्थित गर्दै लानुहुन्छ?
त्यसको लागि पनि हाम्रो टिम छौँ, संरक्षण समिति प्लस हाम्रो गोर्खा चौतारी टिम, हामी निरन्तर आइरहन्छौँ। के अरे जति पनि बनाएको सबै संरचनाहरू हामीले निगरानीमै राख्नेछौँ र टुटीफुटी हुन्छ त्यसलाई पनि हामीले मर्मत सम्भारको लागि पहल गर्दै जानेछौँ। र अहिले जुन हाम्रो निवर्तमान मेयर अहिले अब श्रम शक्ति पार्टीको अध्यक्ष माननीय भएर जानुभयो, उहाँले सम्पूर्ण जिम्मेवारी हाम्रो कार्यवाहक मेयर आइन्द्र विक्रम सरलाई दिएर जानुभएको छ। गर्दाखेरि कार्यवाहक मेयर साहब र उहाँको टिमलाई हामीले बारम्बार खबर गर्ने अनि सरसल्लाहहरू दिने गरिरहेछौँ। गर्दाखेरि अहिले सहकार्य गरेर नै कामहरू अघि बढिरहेको छ। भर्खरै यो जुन काउन्टर पनि मर्मत गरियो, अहिले त्यहाँ पर आराधना र निशाने ट्याङ्की बिचमा त्यहाँ क्याबिङ वाल मर्मत हुँदैछ। अब यो सबै नै मर्मत गर्नुपर्नेछ, त्यसको लागि सबै कुराकानीहरू भइसकेको छ। गर्दा हामी निरन्तर लागिरहन्छौँ हाम्रो टिम र संरक्षण समिति। र यसो भन्दै गर्दाखेरि विशेष आज यो यस्तो चर्को घाममा अब टाढा टाढादेखि आउनुहुने पर्यटकहरूलाई पनि नयाँ वर्षको शुभकामना सँगसँगै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी यहाँ खट्नुहुने हाम्रो सुरक्षाकर्मी, हाम्रो काउन्टरमा रहने हाम्रो स्टाफहरू र सम्पूर्ण मिडियाकर्मी जो तपाईँहरू खटिराख्नु भएको छ, हजुरलाई पनि धन्यवाद र नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
र अब नयाँ वर्ष दसैँ तिहार होइन, बिदाको बेला त पर्यटकहरू उत्तिकै हुन्छन् होइन, त्यति धेरै नै आउनुहुन्छ।
हजुर,
र अरू बेला चाहिँ पर्यटकहरू कति आउनुहुन्छ? प्रत्येक दिन यो पार्कहरू खुल्ला हुन्छ?
अरू बेला पनि यहाँ के अरे भिडभाड त भइ नै रहेको छ, यति साह्रो हुँदैन, तर अरू ठाउँको अनुपातमा यहाँ भिडभाड चाहिँ हुन्छ।
हुन्छ।
जस्तै अब शनिबार अथवा पब्लिक होलिडेतिर झन्डै यसको आधा उधी भिडभाड त हुन्छ नै। अनि साधारण अरू दिनमा पनि नभएको पनि अब यहाँ के अरे 29-30 हजार दिनमा उठ्छ भनेदेखि अब यस्तो भिडभाडमा त अब 2-3 लाखै उठ्छ। तर अझै हाम्रो अलिकति यो सिस्टम यो टिकटिङ सिस्टम चाहिँ हामीले सुधार्नु पर्ने रहेछ, त्यो चाहिँ मलाई फिल भयो आज।
त्यो आज तपाईँलाई फिल भयो होइन?
हजुर
एकदमै मामा हजुरलाई पनि धेरै धेरै धन्यवाद र 2083 सालको शुभकामना।
हजुर हजुर
हुन्छ, हस्, thank you, धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई पनि धन्यवाद।
यहाँनिर हाम्रो पर्यटकहरू हुनुहुन्छ, यहाँनिर नाच्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, आजलाई भिडियो यति नै। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाको सहित बिदा हुन चाहे। हस्त नमस्कार, धन्यवाद।